जोडिनुभएका र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सदा झैँ हरेक दिन बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। जीके फिडब्याक सेसन जीके सबैका लागि। पाठ्यक्रममा जसको जीके छ, लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, सङ्गठित संस्था, ब्याङ्किङ लगायत विभिन्न प्राविधिक धार र विभिन्न प्राविधिक धार र अप्राविधिक धार जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरुबाट सञ्चालन हुने यो फिडब्याक सेसनमा जोडिएर भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ, यसको सदुपयोग गर्न सक्नुहुनेछ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन् र एम्बिसन गुरुबाट सञ्चालन हुने यो फिडब्याक सेसन तपाईँहरू युट्युब अथवा फेसबुक जताबाट जोडिँदा पनि हुन्छ र फेसबुक पेजको नाम है समेत आसमान उपाध्याय फेसबुक पेजमा हुन्छ भने तपाईँहरूको युट्युब पनि आसमान उपाध्याय युट्युबबाट छ। यदि युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँहरू युट्युबमा गएर आसमान उपाध्याय सर्च गरेर हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिन सकिन्छ। र यदि युट्युबमा साथीहरू जोडिनु भएको छैन भने हामी छिट्टै 100K एकदमै नियरेस्टमा छौँ। त्यो कारणले गर्दा तपाईँहरूकै लागि मैले 100K पुग्यो भने अन्य चाहिँ थप जिकेका भिडियोहरू पनि हाल्दै जानेछु, आइडियाहरू सेयर गर्दै जानेछु। त्यो कारणले गर्दा तपाईँहरूकै लागि भिडियो हाल्ने भएको कारणले गर्दा युट्युबमा जोडिनु होला। र फेसबुक लाइभ मार्फत जति पनि साथीहरू सुनिरहनु भएको छ र जहाँ जहाँबाट सुन्नुभएको छ फेसबुकबाट युट्युबबाट सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। नमस्ते एभ्रिवान, गुड इभिनिङ है। गुड इभिनिङ भनिरहनु भएको छ, नमस्ते सर भनिरहनु भएको छ, सबैजना साथीहरूलाई नमस्ते, आजको सेसनमा स्वागत छ है, गुड इभिनिङ। र व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। र प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। अब तपाईँहरूले हिजो मात्रै भएको जुन सुदूरपश्चिम पाँचौँको इक्जामको प्रश्नहरू तपाईँले देख्नुभयो होला। धेरै प्रश्नहरू प्राय हामीले फिडब्याक सेसनमै छलफल गरिरहेकै प्रश्नहरू छन् र कतिपय कन्सेप्चुअल बेसमा रहेका प्रश्नहरू पनि मैले मजाले तपाईँहरूलाई फिडब्याक सेसनमा रेगुलर क्लासमा पनि सहजीकरण गराएकै प्रश्नहरू थिए। र त्यति मात्रै नभएर विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई सोधेका प्रश्नहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको र प्रभावित हुनुभएको फिडब्याक सेसन हो। जीके कसरी पढ्ने, के पढ्ने भन्ने आइडिया नै थाहा नपाउनुभएका साथीहरूलाई पनि यो जीके फिडब्याक सेसनबाट धेरै चाहिँ हेल्पफुल भएको हो र धेरै चाहिँ प्रभावकारी भइरहेको छ। र अब पालो चाहिँ तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ र विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको तपाईँहरू पनि तयारी गरिरहनु भएको छ भने र जीकेको अभ्यासको दायरा विस्तार गर्न, जीकेको नलेज इम्प्रुभ गर्नका लागि तपाईँहरूका लागि best option, best opportunity, golden opportunity हरेक दिन बेलुका 9:15 बजेको समयमा फिडब्याक हुन्छ। फ्री अफ कस्ट हो अथवा निःशुल्क हो, यसमा कुनै पनि शुल्क लाग्दैन। एम्बिसन गुरुले तपाईँहरूलाई रेगुलर क्लास पनि अरू संस्थाभन्दा एकदमै डिटेलमा रहेर, डेप्थमा रहेर है इक्जाम केन्द्रित गरेर गरिरहेको छ र डिजिटल सँगसँगै अहिले एम्बिसन गुरु फिजिकल माध्यमबाट पनि तपाईँहरूलाई सेवा दिइरहेको छ। यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुमा स्वागत छ। र फ्री अफ कस्ट पनि एजुकेसनदेखि लगेर आइक्यू चाहिँदेखि लगेर अनि जिकेको पनि पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है। दूर दरारमा रहेका साथीहरू सबैको एउटै अवस्था नहुन सक्छ है भन्ने उद्देश्यका साथ हरेक दिन बेलुका 9:15 बजेदेखि निःशुल्क रूपमा जीके फिडब्याक सेसन हुन्छ। हप्ताको हामी 7वटा दिनमध्ये शनिबार बाहेक अन्य 6वटै दिन यो फिडब्याक सेसन हुने गर्दछ र तपाईँहरूले पनि यसलाई व्यापक रूपमा सेयर गर्न पर्यो, अरू साथीहरूलाई जानकारी दिन पर्यो र यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा भइरहेको छ है भन्ने कुरा पनि तपाईँहरूले अरू साथीहरूलाई, नजिकका शुभचिन्तक साथीहरूलाई जानकारी दिनुहोला। ल अब मैले धेरै भनिराख्न पर्दैन साथीहरू होइन। र हाम्रो सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट हो भन्ने कुरा सबैलाई थाहा छ। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस् र साथसाथै चाहिँ लिङ्कलाई चाहिँ कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा युट्युब लाइभ मार्फत जोडिनुभएका र फेसबुक लाइभ मार्फत जोडिनुभएका जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ सेयर गर्न चाहिँ कति पनि अल्छी गर्न भएन। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेर हेर्नुहोस् त प्रश्नपत्र निर्माण गर्नुपर्छ, तपाईँलाई फिडब्याक दिनुपर्छ र फिडब्याक सहितको मैले फेसबुकमा पनि हालिदिइरहेको हुन्छु। निःशुल्क रूपमा हरेक कुरालाई चाहिँ पैसा तिर्नुपर्ने समयमा यसरी केही न केही भए पनि तपाईँले पाइरहनु भएको छ र यसरी फ्री अफ कस्ट निःशुल्क भन्दै गर्दै गर्दाखेरि यो सेसनको हौसला के त, ऊर्जा के त, त्यो भनेको तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो साथीहरू। तपाईँहरूको सेयर देखेर, तपाईँहरूको सहभागी देखेर यसरी हामीलाई चाहिँ रेगुलर रूपमा नियमित रूपमा चाहिँ फिडब्याक सेसन ल्याउने, निःशुल्क रूपमा लाइभ ल्याउने, क्लास ल्याउने चाहिँ ऊर्जा मिल्ने हो। र पछिल्लो टाइम चाहिँ अलिकति साथीहरू अल्छी गरिरहनु भएको छ, कन्जुस गरिरहनु भएको छ, अल्छी नगरौँ है, तपाईँहरूकै लागि हो र तपाईँहरूले नै सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँलाई फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई निरन्तरता रूपमा भएको देख्न चाहनुहुन्छ भने एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्दै लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, अन्य फुर्सदको समयमा हेर्न सकिन्छ र साथीहरूलाई पनि लिङ्कलाई चाहिँ सेयर गर्नुहोस् है त। ल अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ र सबैजना साथीहरूलाई मैले स्वागत गरेँ। ल त साथीहरू 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सबैजना साथीहरू अल्छी नगरौँ है। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो कमेन्ट गर्नुहोस् र साथीहरूको कमेन्ट मैले पढि पनि रहेको छु। हामी अहिले युट्युबबाट फेसबुकबाट प्रत्यक्ष लाइभमा छौँ, दुवैबाट फेसबुकबाट पनि छौँ र यसै गरेर युट्युबबाट पनि छौँ र जहाँ जहाँबाट सुनिरहनु भएको छ सबैजना साथीहरूलाई स्वागत छ। ल त र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, तपाईँहरूको शनिबार बाहेक हप्ताको 6वटै दिन यो फिडब्याक सेसन हुन्छ। बिहिबार चाहिँ हामीले समसामयिक सेसन गर्छौँ है, किनकि तपाईँहरूलाई चाहिँ समसामयिक सेसन इक्जामको समयमा अपडेट के अपडेट हुने के पढ्ने भन्ने धेरैजना साथीहरूको लागि चाहिँ टाउको दुखाइको विषय हुन्छ। त्यो कारणले गर्दा समस्या नहोस् भन्ने उद्देश्यका साथ हाम्रो जुन बिहिबारको दिन समसामयिक सन्दर्भमा अथवा चाहिँ प्रिटेस्ट भइरहेको छ है, त्यो कुरा तपाईँले त्यसरी बुझ्नु पर्यो। ल। करेन्ट अफेयरसँग सम्बन्धित भइरहेको छ। र सबैजना साथीहरूलाई स्वागत छ है त। ल एकैछिन धैर्य गर्नुहोला, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। तपाईँले सेयर गर्ने काम गर्नु पर्यो तपाईँहरूले साथीहरू, अझै यसलाई नयाँ नयाँ प्रश्नहरू ल्याउने, अपडेटेड प्रश्नहरू ल्याउने होइन, अझै सम्भावित प्रश्न ल्याउने मिहिनेत गर्ने, मैले सक्ने सबै चाहिँ मिहिनेत गर्नेछु होइन। तपाईँहरूको लागि जिके कसरी इम्प्रुभ हुन्छ भन्ने तरिकाबाट सशुल्क निःशुल्क चाहिँ मैले गर्न सक्ने मिहिनेतहरू एकदमै चाहिँ कुनै कम्प्रोमाइज नगरिकन तपाईँलाई सहजीकरण गरि नै रहेका छौँ होइन, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। ल सबैजना साथीलाई स्वागत छ। मैले धेरै तपाईँहरूको टाइम लगिनँ है, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। साथीहरूलाई 2 मिनटको समय दिएको छ र यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले चाहिँ अरू साथीहरूमा पुर्याउनका लागि है त। ल ओके, र यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने कमेन्टमा चाहिँ मी लेख्नु होला, एमई मी भनेर लेख्नुहोस् र तपाईँहरूलाई चाहिँ रेस्पोन्स आउँछ है। ल स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नुभयो। अबको केही बेरमै हामी सुरु गरि नै हाल्छौँ साथीहरू। सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ है। ल हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने, यसको चाहिँ लाभ लिने, सदुपयोग गर्ने है। एकैछिन धैर्य गर्नुहोस्, हामी सुरु गरिहाल्छौँ है त साथीहरू। ल साथीहरू स्क्रिन मार्फत टाइमिङ देखि नै सक्नु भएको छ। ल व्यापक सेयर गरौँ है साथीहरू, एकजना साथीले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै र युट्युब लाइभ मार्फत जति पनि साथीहरू जोडिनु भएको छ तपाईँहरूले पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई चाहिँ सब्सक्राइब गरेर जोडिनुहोस् र लिङ्कलाई चाहिँ अरू साथीहरूलाई पनि सुरु भयो है भन्ने कुरा चाहिँ जानकारी दिन पर्यो है त। ल र स्क्रिन मार्फत देखिसक्नु भएको छ। व्यापक रूपमा सेयर गर्ने काम चाहिँ तपाईँले रेस्पोन्सिबिलिटी आफ्नो दायित्व सम्झेर पुरा गर्नु पर्यो र हामीले पनि चाहिँ यसलाई आफ्नो दायित्व नै सम्झेर पुरा गर्नेछौँ है, त्यो कुरा बुझ्नु पर्यो। र अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ र तपाईँहरूले पनि अरू साथीहरूलाई चाहिँ पुर्याउँदै गर्नुहोला है। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र केही कुराहरू नयाँ लाग्यो भने नोट गर्ने बानीको पनि विकास गरौँ है, नोट गर्ने बानीको विकास गरौँ र यसै गरेर चाहिँ अन्य समयमा पढ्न सकिन्छ, हेर्न सकिन्छ। आफ्नो वालमा, आफ्नो प्रोफाइलमा पनि राख्नुहोस् है, सुरक्षित हुन्छ। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। स्थायी मानव बसोबास जनसङ्ख्या सबैभन्दा कम भएको अथवा चाहिँ स्थायी मानव बसोबास जनसङ्ख्या सबैभन्दा कम जनसङ्ख्या भएको महादेश कुन हो? Option number 1 Europe, option number 2 दक्षिण अमेरिका, अप्सन नम्बर 3 उत्तर अमेरिका, अप्सन नम्बर 4 अस्ट्रेलिया गरेर चारवटा विकल्प दिएको छ है त। ल हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ।
र मिलाउनै पर्ने प्रश्न हो, स्थायी मानव बसोबास जनसङ्ख्याको सबैभन्दा कम जनसङ्ख्या भएको महादेश अथवा कन्टिनेन्ट कुन हो भनेर तपाईँहरूलाई आजको लागि पहिलो नम्बर प्रश्न सोधेको छ। र विकल्पमा युरोप, दक्षिण अमेरिका, उत्तर अमेरिका र अस्ट्रेलिया गरेर चारवटा विकल्प दियो र सबैजना साथीहरूले अप्सन नम्बर 1, 2, 3, 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। ल, अब एकैछिन यता ध्यान केन्द्रित गर्नु पर्यो र धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। र प्रश्नले तपाईँहरूलाई के भनेको थियो भने स्थायी मानव बसोबास जनसङ्ख्याको सबैभन्दा कम जनसङ्ख्या भएको महादेश चाहिँ कुन हो भनेर दक्षिण अमेरिका, उत्तर अमेरिका, अस्ट्रेलिया र युरोप गरेर चारवटा विकल्प दियो। युरोप भनेको क्षेत्रफलका हिसाबले दोस्रो सानो भए तापनि, दोस्रो सानो भनेको अस्ट्रेलिया सबैभन्दा सानो हो क्षेत्रफलका हिसाबले, र दोस्रो सानो भए तापनि युरोप भनेको चाहिँ एसिया र अफ्रिकापछि धेरै जनसङ्ख्या भएको है। यो कुरामा धेरैजना साथीहरू झुकिनुहुन्छ, नझुकिने। एसिया र अफ्रिकापछि धेरै जनसङ्ख्या भएको कन्टिनेन्ट, धेरै जनसङ्ख्या भएको। योभन्दा अगाडि वाणिज्य ब्याङ्कलाई सोधिसकेको छ दोस्रो धेरै जनसङ्ख्या भएको कुन हो भनेर। एसिया मोस्ट पपुलेटेड कन्टिनेन्ट हो, एसियाभन्दा पछाडि अफ्रिका हो र एसिया र अफ्रिकापछि धेरै जनसङ्ख्या भएको कन्टिनेन्ट कुन हो भनेर सोध्यो भने युरोप भनेर भन्नुहोस् है। जनसङ्ख्याका हिसाबले युरोप भनेको तेस्रो स्थानमा पर्छ, क्षेत्रफलका हिसाबले दोस्रो सानो भए तापनि। एउटा कुरा यो बुझ्नु पर्यो। र अब स्थायी मानव बसोबासको कुरा गरेको छ, अन्टार्क्टिका कन्टिनेन्ट छ, जुन अन्टार्क्टिका महादेश छ, यो अन्टार्क्टिका महादेश भनेको के हो भने स्थायी मानव बसोबास नभएको है, स्थायी मानव बसोबास नभएको, बसोबास नभएको हैन, बसोबास नभएको, अनि अर्को जनसङ्ख्या, स्थायी मानव जनसङ्ख्या नभएको भनेर सोध्यो भने पनि अन्टार्क्टिका। अब धेरैजना साथीहरूले यहाँनिर पनि बिगार्नुहुन्छ, के बुझ्नु पर्यो भने अन्टार्क्टिका भनेको चाहिँ स्थायी मानव बसोबास नभएको अथवा स्थायी जनसङ्ख्या नभएको कन्टिनेन्ट हो र अस्ट्रेलिया भनेको क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा सानो भन्न खोजेको, जनसङ्ख्या पनि थोरै भएको, अनि यसै गरेर चाहिँ क्षेत्रफलका हिसाबले पनि के हो त सानो कन्टिनेन्ट भनेको अस्ट्रेलिया हो। अन्टार्क्टिकामा चाहिँ मानव बसोबास हुन्छ तर स्थायी मानव बसोबास छैन। स्थायी मानव बसोबास किन छैन भने अन्टार्क्टिका एउटा कुनै पनि देशको अधीनमा छैन, एउटा कुरा। र अर्को कुरा अन्टार्क्टिकामा जति पनि चाहिँ मानवहरू बसोबास गर्छन् त्यो भनेको सबै कर्मचारीहरू, वैज्ञानिकहरू अनुसन्धान अध्ययनका लागि बसेका हुन्। अन्टार्क्टिका भनेको स्थायी मानव बसोबास नभएको महादेश कुन हो भनेर सोध्यो भने अन्टार्क्टिका भन्नुहोस्। र अस्ट्रेलिया भनेको चाहिँ क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा सानो, क्षेत्रफल र जनसङ्ख्या, क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा सानो अथवा थोरै भएको है, सानो अथवा चाहिँ थोरै भएको भनेको अस्ट्रेलिया। अस्ट्रेलिया भनेको सबभन्दा सानो कन्टिनेन्ट पनि हो र जनसङ्ख्या थोरै भएको पनि अस्ट्रेलिया नै हो। र अस्ट्रेलियामा विश्वको करिब 0.5% जनसङ्ख्या मात्रै छ। कति थोरै जनसङ्ख्या ल भन्नुहोस् टोटल पपुलेसनको है, यो चाहिँ पृथ्वीको टोटल पपुलेसनको जम्मा 0.5%, 1% जनसङ्ख्या पनि अस्ट्रेलियामा छैन र अस्ट्रेलिया सबैभन्दा कम जनसङ्ख्या भएको महादेश अस्ट्रेलिया महादेश। ल, अस्ट्रेलिया भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्ने। हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 अस्ट्रेलिया कन्टिनेन्ट है। र धेरैजना साथीहरूले चाहिँ दक्षिण अमेरिका र उत्तर अमेरिका पनि भन्नुभएको छ, एकदमै सजिलो मिलाउनै पर्ने प्रश्न थियो, अप्सन नम्बर 4 अस्ट्रेलिया। ल अगाडि बढौँ है त। आजको लागि दोस्रो नम्बर प्रश्न, नेपालको हावापानीको आधारमा जेठ र असारमा कुन ऋतु पर्दछ? हेर्नुहोस् त, यति सजिलो प्रश्न। अप्सन नम्बर 1 हेमन्त ऋतु, अप्सन नम्बर 2 वसन्त ऋतु, अप्सन नम्बर 3 वर्षा ऋतु, अप्सन नम्बर 4 ग्रीष्म ऋतु। नेपालको हावापानीको आधारमा अथवा जुन नेपालको हावापानीलाई 6वटा ऋतुहरूमा विभाजन गरिएको छ, त्यो 6वटा ऋतुहरू अन्तर्गत तपाईँहरूलाई के भनेको छ भने जेठ असारमा कुन ऋतु पर्दछ भनेर भन्यो है। हेमन्त, वसन्त, वर्षा र ग्रीष्म हावापानीको आधारमा जुन ऋतुहरू छन्, 6 प्रकारका ऋतुहरू अथवा 6वटा ऋतुमा विभाजन गरिएको छ नेपालको हावापानीका आधारमा। र धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। अब यसलाई तपाईँले सम्झिने तरिका भनेको चाहिँ के भनेर सम्झिनु पर्यो भने बगाउला, हेर्नुहोस् है, बगाउला वर्षाले बगाउला वर्षाले सहनु भनेर सम्झिनु पर्यो, अथवा चाहिँ बगाउला वर्षाले सहेसी भनेर सम्झिनु पर्यो है त। सहेसी भनेर सम्झिनु पर्यो, बगाउला वर्षाले सहेसी। यो भनेको चाहिँ के हो भने बबाट वसन्त ऋतु, वसन्त ऋतु, अनि त्यसपछि गबाट ग्रीष्म ऋतु है, ग्रीष्म ऋतु, अनि त्यस्तै गरेर अर्को वर्षा, वर्षा भनेको चाहिँ वर्षा ऋतु भइहाल्यो, अनि त्यस्तै गरी शरद ऋतु है, हेमन्त ऋतु, हेमन्त ऋतु र शिशिर ऋतु, शिशिर ऋतु। यो चाहिँ छवटा ऋतुहरू नेपालको हावापानीको आधारमा वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर। अब यो चाहिँ क्रम अनुसार सम्झिने, चैत वैशाखबाट सुरु भएर अन्तिममा फागुनमा गएर है। हेर्नुहोस् त, चैत वैशाखमा हुने ऋतु भनेको वसन्त ऋतु, ग्रीष्म भनेको अब जेठ असारमा हुने भनेको ग्रीष्म, जेठ असार, अनि त्यसपछि साउन भदौमा वर्षा ऋतु है, जेठ असार साउन भदौमा भनेको चाहिँ वर्षा ऋतु, असोज कार्तिकमा, असोज कार्तिकमा शरद ऋतु, असोज कार्तिक, अनि मङ्सिर पुसमा, मङ्सिर पुसमा भनेको हेमन्त र शिशिर भनेको चाहिँ माघ फागुनमा। अहिले चलिरहेको ऋतु भनेको चाहिँ शिशिर ऋतु, शिशिर ऋतु माघ फागुन। हेर्नुहोस् त, यसरी 12वटा महिनालाई प्रत्येक दुई दुई महिनाका हिसाबले 6वटा ऋतुहरू रहेका छन्। वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर। बगाउला वर्षाले सहेसी भनेर सम्झिने। र तपाईँलाई के भनेको छ, नेपालको हावापानीको आधारमा जेठ र असारमा कुन ऋतु पर्दछ भन्यो, जेठ र असारमा पर्ने ऋतु भनेको ग्रीष्म ऋतु है, ग्रीष्म ऋतु। र ग्रीष्म भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीले करेक्सन गर्नुहोस्। वसन्त ऋतु भनेको चैत वैशाखको हो, हेमन्त ऋतु भनेको चाहिँ मङ्सिर पुसको हो, वर्षा ऋतु भनेको साउन भदौको ऋतुलाई चाहिँ महिनाको हावापानीको विभाजन अन्तर्गत वर्षा ऋतु भनेर भन्छौँ। ग्रीष्म भनेका साथीहरूको मिलेको छ र विशेष गरेर ग्रीष्म भनेर सही विकल्प दिनुहुने कुमारजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 ग्रीष्म ऋतु है। ओके, अगाडि बढौँ है त। आजको लागि तेस्रो नम्बर प्रश्न, संसारको सबैभन्दा लामो ग्लेसियर, ग्लेसियर भनेको हिमनदी, हिमनदीलाई चाहिँ ग्लेसियर अथवा रिभर अफ आइस भनेर भन्छ। ग्लेसियर भनेको चाहिँ कुन हो? Option number 1 Howard, option number 2 Siachen, option number 3 Lambert, option number 4 Perito Moreno. संसारको सबैभन्दा लामो हिमनदी अथवा ग्लेसियर कुन हो त? र विकल्पमा तपाईँहरूलाई हवार्ड, सियाचेन, ल्याम्बर्ट र पेरिटो मोरिनो गरेर चारवटा विकल्प दिएको छ। र सबैजना साथीले अप्सन नम्बर 1, 2, 3, 4 का आधारमा कमेन्ट गर्नुहोस् है त। सेयर चाहिँ फिटिक्कै पनि भएन है साथीहरू, यत्रो साथीहरू जोडिनु भएको छ, जम्मा 400 सेयर, मजै भएन क्या। अल्छी नगर्नुहोस् है साथीहरू, तपाईँहरूका लागि हेर्नुहोस् त हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ, यति धेरै हार्डवर्किङ गरिरहेका छौँ, बुझ्नु पऱ्यो है। एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ 15-20जना साथीहरूमाझ पुर्याउनुहोस् है। निरन्तर रूपमा तपाईँले यसलाई देख्न चाहनुहुन्छ, साँच्चीकै रूपमा तपाईँलाई चाहिँ उपयोगी भएको छ भने अल्छी नगर्नुहोस्। र हामी आजको लागि तेस्रो नम्बर प्रश्नमा छौँ र प्रश्नले तपाईँलाई संसारको सबैभन्दा लामो ग्लेसियर अथवा चाहिँ ग्लेसियर भनेको चाहिँ रिभर अफ आइस, हिमनदी है। ग्लेसियर भनेको के हो भने रिभर अफ आइस भन्छ। रिभर अफ आइस भनेको हिउँको नदी अथवा हिमनदी भने हो। कहिलेकाहीँ चाहिँ यसरी हिमनदीलाई चाहिँ ग्लेसियर भन्छ भनेर पनि बुझिराख्नुहोस् है। रिभर अफ आइस भनेको ग्लेसियर हो, जसलाई चाहिँ हामी हिमनदी भन्छौँ। हिउँ पग्लिएर बनेको, यदि हिउँ पग्लिएर नदीको संरचना लिन्छ भने त्यसलाई चाहिँ हिमनदी भनेर भन्छ। संसारको सबैभन्दा लामो ग्लेसियर अथवा हिमनदी कुन हो भनेको छ र यसको सही विकल्प ल्याम्बर्ट। यो चाहिँ अन्टार्क्टिका कन्टिनेन्टमा रहेको ल्याम्बर्ट, जुन चाहिँ 500 किलोमिटर लम्बाइ रहेको ल्याम्बर्ट हिमनदी हो। र यो ल्याम्बर्ट हिमनदी कहाँ छ त? अन्टार्क्टिकामा रहेको छ है। अन्टार्क्टिकामा रहेको ल्याम्बर्ट हिमनदी। र यो अन्टार्क्टिकाको ल्याम्बर्ट हिमनदी भनेको कति? 500 किलोमिटर लामो छ। हेर्नुहोस् त, 500 किलोमिटर लामो छ। 500 किलोमिटर लम्बाइ रहेको अन्टार्क्टिका कन्टिनेन्टमा रहेको ल्याम्बर्ट हिमनदी भनेको विश्वको सबैभन्दा लामो हिमनदी हो। र एउटा तपाईँलाई हवार्ड भनेको छ, एउटा पेरिटो मोरिनो, अर्को सियाचेन भनेको छ। यो भनेको कन्टिनेन्टसँग सम्बन्धित छन्। हवार्ड भनेको चाहिँ उत्तर अमेरिकाको भयो, पेरिटो मोरिनो दक्षिण अमेरिकाको भयो, सियाचेन भनेको एसियाको, एसियाको ठुलो कुन हो भनेर अथवा लामो कुन हो भनेर सोध्यो भने सियाचेन हो। हवार्ड भनेको चाहिँ उत्तर अमेरिकाको हो, उत्तर अमेरिकाको चाहिँ लामो हिमनदी हवार्ड हिमनदी। र पेरिटो मोरिनो भनेको दक्षिण अमेरिकाको चाहिँ लामो अथवा ठुलो हिमनदी भनेको पेरिटो मोरिनो हो। पेरिटो मोरिनो दक्षिण अमेरिका, उत्तर अमेरिकाको हवाट र एसियाको सियाचेन। र तपाईँलाई संसारको सबैभन्दा लामो भनेको छ अन्टार्क्टिकाको लामो ल्याम्बर्ट हिमनदी विश्वको सबैभन्दा ठुलो र लामो हिमनदी हो, ल्याम्बर्ट ग्लेसियर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प ल्याम्बर्ट। ल, चौथो नम्बर प्रश्न, उखुको लागि प्रसिद्ध ठाउँ कुन हो? Option number 1 Sindhuli, option number 2 Malneta, option number 3 Pharping, option number 4 Pharpi भएको छ त्यो फर्पिङ है, अप्सन नम्बर 4 धुनीबेसी। तपाईँहरूलाई आजको लागि चौथो नम्बर प्रश्न, उखुको लागि प्रसिद्ध ठाउँ कुन हो त? र विकल्पमा चाहिँ option number 1 Sindhuli, option number 2 Malneta, option number 3 Pharping र अप्सन नम्बर 4 धुनीबेसी गरेर चारवटा विकल्प दियो। सबैले कमेन्ट गर्नुहोस् त, उखुको लागि प्रसिद्ध ठाउँ कुन हो त? सबै पपुलर नै छन्, सिन्धुली, यसै गरेर फर्पिङ होइन, अनि मालनेटा सल्यान, अनि त्यस्तै गरेर चाहिँ धुनीबेसी भनेको छ। धुनीबेसी भनेको धादिङको धुनीबेसी हो होइन। ल हेर्नुहोस्, अब यता ध्यान केन्द्रित गर्नु पर्यो, कुनै न कुनै बाट चाहिँ प्रसिद्ध रहेकै स्थानहरू हुन् होइन। धुनीबेसी, सिन्धुली, मालनेटा, फर्पिङ। धुनीबेसी भनेको धादिङमा पर्छ है, धादिङको धुनीबेसी हो। अनि त्यस्तै गरी मालनेटा भनेको सल्यान, सल्यानको मालनेटा। अनि त्यस्तै गरेर चाहिँ फर्पिङ भनेको चाहिँ यो काठमाडौँ, काठमाडौँको चाहिँ फर्पिङ होइन, सिन्धुली भइ नै हाल्यो, ठाउँ पनि हो, जिल्ला पनि हो। अब यस अन्तर्गत धुनीबेसी, सिन्धुली, मालनेटा र फर्पिङमा चाहिँ के बुझ्नु पर्यो भने फर्पिङ भनेको नस्पातीको लागि, मालनेटा सल्यान भनेको चाहिँ अदुवाको लागि प्रसिद्ध ठाउँ, र धुनीबेसी धादिङ भनेको उखुको लागि होइन, र सिन्धुली भनेको जुनारको लागि है। सिन्धुली भनेको के को लागि त? सिन्धुली भनेको जुनारको लागि प्रसिद्ध सिन्धुली। अनि त्यसपछि फर्पिङ के का लागि प्रसिद्ध छ? नस्पातीको लागि। नस्पातीको लागि चाहिँ प्रसिद्ध कुन हो भनेर सोध्यो भने फर्पिङ। मालनेटा सल्यान भनेको चाहिँ यो अदुवाका लागि, अदुवाको लागि नेपालको प्रसिद्ध ठाउँ कुन हो भनेर सोध्ने सल्यानको मालनेटा। र तपाईँलाई उखुको लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, यो भनेको धादिङको धुनीबेसी, Dhunibesi Dhading is the correct answer. ल, धुनीबेसी भनेका साथीहरूको मिलेको छ, सबैजना साथीहरूलाई चाहिँ बधाई छ। र मैले तपाईँलाई जानकारी दिनै रहेको छु साथीहरू, अब हामी एकदमै करिब करिब 1500 मात्रै हामीलाई सब्सक्राइब चाहिएको छ। यदि छोटो समयमा यति धेरै ग्रोइङ भइरहेको छ युट्युब, त्यसका लागि धेरै धेरै आभारी छु। र अब हामी एक दुई हप्तामा चाहिँ दुई हप्ताभित्र कम्तीमा पनि हाम्रो म्याक्सिमम् गयो भने दुई हप्ताभित्र अब तपाईँहरूको 100K पुगि नै हाल्छ। र मैले तपाईँलाई जानकारी दिएकै छु, 100K पुग्यो भने मैले चाहिँ युट्युबमा अझै आइडियाहरू, ट्रिकहरू, अन्य चाहिँ कसरी पढ्ने, के पढ्ने भन्ने कुराहरूलाई चाहिँ जिकेका अन्य भिडियोहरू पनि राख्नेछु होइन, विभिन्न टपिकहरूका। र आइडिया पनि मेरो जस्तै अनुभवबाट जिके कसरी पढ्ने, के गल्ती गरिरहनु भएको छ, के नगर्ने, र त्यो सन्दर्भमा पनि मेरो अनुभवसहितको र अन्य कुराहरू पनि कसरी पढ्ने भन्ने आइडियासहितको जिकेको भिडियो पनि मैले 100K पुग्न बित्तिकै राख्छु भनेर भनेको छु। र जति पनि युट्युबबाट जोडिनु भएको छ सबैजना साथीले लिङ्कलाई चाहिँ व्यापक सेयर गरौँ होइन, र युट्युबमा जोडिनु होला। र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू पनि यदि युट्युबमा जोडिनु भएको छैन भने मेरो युट्युबको नाम यही छ, अहिलेदेखि नै सब्सक्राइब गरिराख्नुहोस्। र अहिले पनि लाइभ युट्युबमा पनि भइरहेको छ, तपाईँहरू युट्युबमा लाइभबाट जोडिँदा पनि हुन्छ, युट्युबमा पनि भइरहेको छ। र हामी प्रत्येक हप्ताको बिहिबार चाहिँ यही टाइममा युट्युबमा नै गर्छौँ र त्यो पनि जानकारी दिन पर्यो र व्यापक सेयर गर्नु पर्यो। एकजना साथीले चाहिँ कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्नु पर्यो, किनकि यसरी तपाईँहरूको सेयर सहभागी देखेर हामीलाई यसरी चाहिँ निःशुल्क रूपमा कन्टेन्ट ल्याउने ऊर्जा मिल्ने हो क्या साथीहरू, तपाईँहरूकै लागि हो है, त्यसरी बुझ्नु पर्यो। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प Dhunibesi Dhading is the correct answer. Dhunibesi भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। तपाईँहरूको यो जुन 100K पुग्यो भने मैले चाहिँ बुकको पनि गिभ अवे राम्रो गर्नेछु, करिब करिब 15-20 हजारको बुक चाहिँ मैले यहीँ फिडब्याकबाटै दिनेछु तपाईँहरूलाई है, यो पनि मेरो बाचा भयो। ल, चौथो नम्बर प्रश्नको सही विकल्प धुनीबेसी हो। र पाँचौँ नम्बर प्रश्न, हालसालै नेपाली जीवित देवी उपमाले चिनिने कुमारी पदमा कसलाई चयन गरियो? Option number 1 Pratishtha Shakya, option number 2 Dinusha Shakya, option number 3 Trishna Shakya, option number 4 Arya Tara Shakya. है, प्रश्नले हालसालै नेपालकी जीवित देवी उपमाले चिनिने कुमारी पदमा, है कुमारी भनेको जीवित देवी जननी कुमारी भन्छ, कुमारी भनेको चाहिँ जीवित देवीका रूपमा चिनिन्छ होइन, र कसलाई चयन गर्यो भनेर चारवटा विकल्प दिएको छ। र विकल्पमा तपाईँहरूलाई प्रतिष्ठा शाक्य, दिनुषा शाक्य, तृष्णा शाक्य र आर्यतारा शाक्य गरेर चारवटा विकल्प दिएको छ। ल सबैले कमेन्ट गर्नुहोस् त, हो? प्रतिष्ठा, दिनुषा, तृष्णा र आर्यतारा शाक्य। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण समसामयिक तपाईँलाई सोध्न सक्ने सन्दर्भबाट क्वेसन हो है। अब हेर्नुहोस् त, सुरुमा एउटा मुख्य विशेषता भनेको जीवित देवी उपमाले कसलाई चिन्छ? कुमारीलाई चिनिन्छ। कुमारीको रूपमा चाहिँ हामी जीवित देवीका रूपमा कुमारीलाई चिन्छौँ। र कुमारी पदमा कसलाई नियुक्त गरियो भनेर तपाईँलाई आर्यतारा शाक्य, प्रतिष्ठा शाक्य, तृष्णा शाक्य र दिनुषा शाक्य गरेर चारवटा विकल्प दिएको छ। र यसको सही विकल्प भनेको आर्यतारा शाक्य। कहिले नियुक्त गरियो भनेर सोध्यो भने 2082 असोज 14 गते, 2082 असोज 14 गते है, 2082 असोज कति गते? 14 गते हो हैन। यो मिति पनि जानिराख्नुहोस्। असोज 14 गते कसलाई नियुक्त गरेको रहेछ? आर्यतारा शाक्यलाई नियुक्त गरेको रहेछ। र आर्यतारा शाक्य भनेको नवनियुक्त चाहिँ कुमारी भयो। र योभन्दा अगाडिको चाहिँ कुमारी परम्परा अनुसार चाहिँ 12 वर्ष उमेर पुरा भयो भने चाहिँ अर्को कुमारी घरमा चाहिँ भित्र्याउनु पर्ने प्रचलन रहेको छ होइन। र योभन्दा अगाडि चाहिँ तृष्णा शाक्य हुनुहुन्थ्यो होइन। यसअघि चाहिँ तृष्णा शाक्य हो, यसअघि तृष्णा शाक्य हो। र उहाँको चाहिँ 12 वर्ष उमेर पुरा भइसकेपछि अहिले आर्यतारा शाक्यलाई 2082 असोज 14 गते नियुक्त गरेको छ। र आर्यतारा शाक्य भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। अहिले चाहिँ जीवित देवी उपनामले चिनिने कुमारी पदमा रहेकी कुमारी भनेको आर्यतारा शाक्य है त। ल, र आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प option number 4 Aryatara Shakya is the correct answer. अगाडि बढौँ है त। र छैटौँ नम्बर प्रश्नतिर लागौँ। र छैटौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनु पर्दछ? अप्सन नम्बर 1 जेठ 15 भित्र, अप्सन नम्बर 2 असार 15 भित्र, अप्सन नम्बर 3 असार 10 भित्र, अप्सन नम्बर 4 असार 1 भित्र। नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनु पर्दछ भनेर चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गर्नुहोस् त। र साथीहरूको कमेन्ट कम्प्युटिङ भइ पनि रहेको छ है। जेठ 15, असार 15, असार 10 र असार 1। तपाईँलाई स्थानीय तहले भनेको छ, राम्रोसँग पढ्ने। स्थानीय तहको चाहिँ बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अन्तर्गत कहिले बजेट ल्याउनु पर्छ अथवा कहिले बजेट पेस गरिसक्नुपर्छ त? जेठ 15 भित्र, असार 15 भित्र, असार 10 भित्र र असार 1 गतेभित्र। ल, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। अहिले तीन तहका सरकार छन्। संरचना भनेको तीन तहको छ, सङ्घीय, यसै गरी प्रादेशिक र स्थानीय। सङ्घीय बजेट भनेको जेठ 15 गते आउँछ है। सङ्घीय बजेट भनेको सङ्घीय अर्थ मन्त्रालयले संयुक्त रूपमा सङ्घीय व्यवस्थापिकाको बजेट भनेको जेठ 15 भित्र होइन, जेठ 15 गते नै यो चाहिँ है, जेठ 15 गते ल्याउनु पर्ने नै प्रावधान छ होइन। यो चाहिँ नेपालको संविधानको भाग 10 सङ्घीय आर्थिक कार्य प्रणाली अन्तर्गत धारा 119 मा स्पष्ट रूपमा सङ्घीय व्यवस्थापिकाको संयुक्त बैठकमा अर्थमन्त्रीले जेठ 15 गते होइन बजेट प्रस्तुत गर्नुपर्नेछ भन्ने कुरा उल्लेख गरेको छ। सङ्घीय बजेट भनेको जेठ 15 गते हो। र प्रदेश बजेट र स्थानीय बजेटको हकमा प्रदेश बजेट भनेको 7वटा प्रदेशले प्रदेश बजेट ल्याउँछन् अनि स्थानीय बजेट भनेको 753वटै स्थानीय तहले चाहिँ स्थानीय बजेट ल्याउँछन्। स्थानीय तहको बजेट भनेको स्थानीय बजेट, प्रदेश बजेट भनेको प्रदेशले ल्याउने बजेट, प्रदेश बजेट, प्रादेशिक बजेट, सङ्घीय बजेट। प्रदेश बजेट भनेको चाहिँ असार 1 भित्र हो साथीहरू, असार 1 भित्र भन्ने छ, तर चाहिँ असार 1 गते नै सामान्यतया चाहिँ प्रस्तुत गर्ने गरिन्छ, प्रचलन छ। र स्थानीय बजेट भनेको चाहिँ असार 10 भित्र हो है। बुझ्नुभयो? सुरुमा सङ्घले बजेट ल्याउँछ जेठ 15 गते र त्योभन्दा पछाडि असार 1 गतेभित्र प्रदेशको बजेट आउँछ र असार 10 गतेभित्र स्थानीय तहको बजेट आउँछ। र तपाईँलाई प्रश्नले नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनु पर्दछ भनेको छ। यो चाहिँ प्रावधान असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने प्रावधान छ है। ल, असार 10 भित्र भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। हामी आजको लागि छैटौँ नम्बर प्रश्नमा छौँ, अप्सन नम्बर 3 असार 10 भित्र है। हामीलाई करिब करिब एकसाथ 4000 प्लस साथीले सुनिरहनु भएको छ युट्युबबाट, फेसबुकबाट हामी सँगै लाइभमा छौँ। सबैजना साथीहरूलाई स्वागत छ है त। ल, सातौँ नम्बर प्रश्न, अन्तर्राष्ट्रिय ओजन तह संरक्षण दिवस कहिले मनाउने गरिन्छ? Option number 1 September 18, option number 2 September 16, option number 3 September 14, option number 4 September 12 है। हेर्नुहोस् त प्रश्नले के भन्यो, अन्तर्राष्ट्रिय ओजन तह संरक्षण दिवस कहिले मनाउने गरिन्छ भन्यो है त। ल सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो। सेप्टेम्बर 18, सेप्टेम्बर 16, सेप्टेम्बर 14 र सेप्टेम्बर 12। अब यसको सुरुमा कन्सेप्ट क्लियर हुने साथीहरूले है, ओजोन तह संरक्षण दिवस भनेको चाहिँ सबैभन्दा सुरुमा 1887 सेप्टेम्बर 16मा जुन चाहिँ सेप्टेम्बर 16 है, सेप्टेम्बर 16मा पहिलो पटक ओजोन तहसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन भनेको चाहिँ क्यानाडाको मन्ट्रियलमा भएको थियो। क्यानाडाको मन्ट्रियलमा है, क्यानाडाको मन्ट्रियलमा के भयो भने मन्ट्रियलमा ओजोन तहसँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन। यो सेक्सन अफिसरलाई दुई तीनचोटि सोधिसकेको छ। ओजोन तहसँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सम्बन्धित पहिलो इन्टरनेसनल समिट अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भयो भनेर तपाईँलाई सोध्यो भने मन्ट्रियलमा भएको थियो। र त्यही कारणले गर्दा मन्ट्रियल सम्मेलन भनेको ओजोन तहसँग सम्बन्धित छ र यही दिनको सम्झनामा सेप्टेम्बर 16मा चाहिँ ओजोन तह संरक्षण दिवस मनाइन्छ प्रत्येक वर्ष सेप्टेम्बर 16मा। र अब 2025 को नारा के रहेको छ भनेर तपाईँलाई सोध्न सक्छ। प्रत्येक वर्ष हामीले सेप्टेम्बर 16 तारिकमा ओजोन तह दिवस मनाउँदो रहेछौँ, ओजोन तह संरक्षण दिवस। र 2025मा मनाइएको ओजोन तह संरक्षण दिवसको नारा के हो भनेर सोध्यो भने from science to global action है, from science to global action, from science to global action भन्ने नाराका साथ यो वर्ष पनि सेप्टेम्बर 16मा हामीले ओजोन तह संरक्षण दिवस मनायौँ। र सेप्टेम्बर 16 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है त। यो चाहिँ पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भएको सम्झनामा है ओजोन तह संरक्षण दिवस प्रत्येक वर्ष सेप्टेम्बर 16मा मनाइन्छ र September 16 is the correct answer. र आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 सेप्टेम्बर 16। ओके, सातौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने गणेशजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 353 many participant have give the correct answer, congratulation to all. Then सातौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि आठौँ नम्बर प्रश्न, नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था गरिएको छ? धारा 58, धारा 57, धारा 56 र यसै गरी धारा 55। नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भनेर धारा 58, धारा 57, धारा 56 र धारा 55। यो जान्नै पर्ने, नेपालको संविधान त उल्लेख गरेको जान्नै पर्ने चाहिँ एउटा धारा हो। ल सबैजना साथीहरू अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। नेपालको संविधानको भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनेको छ हैन। राज्यको संरचना र राज्य बाँडफाँडसँग सम्बन्धित व्यवस्था भाग 5 मा छ नेपालको संविधानको, र जस अन्तर्गत चाहिँ नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था रहेको छ भनेर चारवटा विकल्प दियो। र अब एकैछिन तपाईँहरू यता ध्यान केन्द्रित गर्नुहोस् र हामी आजको लागि आठौँ नम्बर प्रश्नमा छौँ। सबैभन्दा सुरुमा त के बुझ्नु पर्यो भने नेपालको संविधानको भाग 5 हेर्ने हो भने राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड है, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको बाँडफाँडसँग सम्बन्धित व्यवस्था उल्लेख गरिएको छ। राज्य शक्तिको बाँडफाँड जस अन्तर्गत चाहिँ राज्यको संरचना भनेको धारा 56मा हो हैन, र राज्य शक्तिको बाँडफाँड भनेको फेरि चाहिँ यो राज्य शक्तिको बाँडफाँड भनेको धारा 57मा हो। अनि यस्तै गरेर चाहिँ धारा 58मा पनि तपाईँले नछुटाउने नै कुरा अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था, यो पनि धेरैचोटि सोधेको छ। अवशिष्ट अधिकार सङ्घलाई हुन्छ है, अवशिष्ट अधिकार भनेको सङ्घलाई हुन्छ, सङ्घीय सरकारलाई। र धारा 58मा अवशिष्ट अधिकार भनेको छ। धारा 56मा राज्यको संरचना नेपालको संविधान अनुसार चाहिँ के भनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहको हुनेछ भनेर चाहिँ धारा 56मा कति तहको, तीन तहको मूल संरचना है, तीन तहको मूल संरचना हामीले सङ्घ, प्रदेश र स्थानीय त पढ्छौँ र त्यो तीन तहको चाहिँ मूल संरचनासँग सम्बन्धित व्यवस्था, तीन तहको मूल संरचनासँग सम्बन्धित व्यवस्था चाहिँ नेपालको संविधानको धारा 56, सङ्घ, प्रदेश र स्थानीय तीनवटा तह र त्यो धारा 56 मा उल्लेख गरेको छ। धारा 56 is the correct answer. नेपालको संविधानको भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड अन्तर्गत धारा 56 मा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय गरेर तीन तहको हुनेछ भनेर स्पष्ट रूपमा व्याख्या गरेको छ। धारा 56 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 धारा 56। अगाडि बढौँ है त। र 8औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सङ्गीताजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 9 नम्बर प्रश्न, आकाशगङ्गा तारापुञ्ज मिल्की वे ग्यालेक्सीदेखि सबैभन्दा नजिकको तारापुञ्ज ग्यालेक्सी कुन हो? Option number 1 Surya, option number 2 Andromeda, option number 3 Seg 2, option number 4 IC 1101। आकाशगङ्गा तारापुञ्ज मिल्की वे ग्यालेक्सीदेखि सबैभन्दा नजिकको तारापुञ्ज के हो, कुन हो? आकाशगङ्गा तारापुञ्ज मिल्की वे ग्यालेक्सी किन इम्पोर्टेन्ट छ भन्ने कुरा त तपाईँलाई थाहा छ हैन। मिल्की वे ग्यालेक्सी अथवा आकाशगङ्गा तारापुञ्ज भनेको सौर्यमण्डल अवस्थित तारापुञ्ज, तारापुञ्ज भनेको विशाल ताराहरूको समूह भनेको तारापुञ्ज हो हैन। र आकाशगङ्गा तारापुञ्ज मिल्की वे ग्यालेक्सीदेखि सबैभन्दा नजिकको तारापुञ्ज कुन हो भनेको छ। र विकल्पमा तपाईँहरूलाई सूर्य, एन्ड्रोमेडा, सेक 2 र IC 1101 गरेर चारवटा विकल्प रहेको छ। ल धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ, एन्ड्रोमेडा ग्यालेक्सी है, एन्ड्रोमेडा चाहिँ तारापुञ्ज। अब यो किन महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नुहोस्। हेर्नुहोस् त यो के हो भने किन महत्त्वपूर्ण छ भने आकाशगङ्गा तारापुञ्ज, यसलाई मिल्की वे ग्यालेक्सी भन्छ इङ्ग्लिसमा। आकाशगङ्गा तारापुञ्ज भनेको चाहिँ हाम्रो सौर्यमण्डल अवस्थित तारापुञ्ज हो। यो चाहिँ सौर्यमण्डल अवस्थित तारापुञ्ज है। हाम्रो सौर्यमण्डल कुन तारापुञ्ज अन्तर्गत पर्छ अथवा कुन ग्यालेक्सी अन्तर्गत पर्छ भनेर तपाईँलाई सोध्यो भने हाम्रो सौर्यमण्डल भनेको चाहिँ तारापुञ्ज अथवा ग्यालेक्सी भन्छ इङ्ग्लिसमा चाहिँ, मिल्की वे ग्यालेक्सी अन्तर्गत पर्छ हाम्रो चाहिँ सौर्यमण्डल। र आकाशगङ्गा तारापुञ्ज अथवा हाम्रो सौर्यमण्डलदेखि सबैभन्दा नजिकको तारापुञ्ज अथवा ग्यालेक्सी भनेको एन्ड्रोमेडा हो। र एन्ड्रोमेडा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 एन्ड्रोमेडा। एन्ड्रोमेडा सूर्य भनेको त तारा हो नि, सौर्यमण्डलको एकमात्र तारा हो सूर्य। तपाईँलाई तारापुञ्जको कुरा गरेको छ। तारापुञ्ज भनेको ताराहरू मिलेर अथवा अरबौँ ताराहरूको विशाल समूह भनेको चाहिँ तारापुञ्ज। ल 10औं नम्बर प्रश्न, सिक्लेस एनिमिया नामक रोग कुन समुदायमा मात्र प्रचलित रहेको छ? Option number 1 Sherpa, option number 2 Tharu, option number 3 Tamang, option number 4 Gurung. र यो क्वेसन हिजो सुदूरपश्चिम पाँचौँलाई पनि सोध्यो है, सिकलेस एनिमिया नामक रोग कुन समुदायमा मात्र प्रचलित रहेको छ भनेर शेर्पा, थारू, तामाङ र गुरुङ गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। सिकलेस एनिमिया। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको यो सिकलेस एनिमिया नामक रोग भनेको थारू समुदायमा प्रचलित रहेको हो। अब यो थारू समुदायमा मात्र किन प्रचलित छ भन्ने सन्दर्भमा चाहिँ के बुझ्नु पर्यो भने यो जस्तै खानपानका कारणले गर्दा, श्वास प्रश्वासका कारणले गर्दा सँगै बसेर उठेर सर्ने चाहिँ रोग होइन है। यो सिकलेस एनिमिया भनेको चाहिँ पूर्ण रूपमा एउटा चाहिँ ब्याक्टेरिया अथवा वंशानुगत भनौँ न होइन, पूर्णतया चाहिँ यो वंशानुगत रोग हो कि वंशानुगत रोग हो। वंशानुगत रोग भनेको चाहिँ के हो भने वंशाणुबाट अथवा चाहिँ आमा बुवाबाट छोराछोरीमा सर्ने जति पनि चाहिँ ती रोगहरू छन् त्यसलाई वंशानुगत रोग भन्छ। र एउटा चाहिँ सिकल्स एनिमिया कस्तो प्रकारको रोग हो भनेर सोध्यो भने वंशानुगत रोग भन्नुहोला। र वंशानुगत रोग भएकै कारणले गर्दा यदि आमा बुवामा सिकलेस एनिमिया छैन भने छोराछोरीमा पनि हुँदैन।
यदि आमा बुवामा चाहिँ सिकलेस एनिमिया छ भने छोराछोरीमा पनि सिकलेस एनिमिया हुने सम्भावना एकदमै धेरै हुन्छ है, वंशानुगत रोग भएको कारणले गर्दा। त्यही कारणले गर्दा यो रोग भनेको थारू समुदायमा मात्र प्रचलित रहेको भनेर हामी चिन्छौँ। थारू भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। यो भनेको वंशानुगत रोग हो है। आमा बुवामा छ भने छोराछोरीमा सर्ने भएको कारणले गर्दा यसलाई हामी वंशानुगत रोग भन्यौँ र सिकलेस एनिमिया भनेको थारू समुदायमा प्रचलित रहेको छ है त। जे वंशानुगत भएको कारणले गर्दा है। अब कतिपय साथीलाई सर यो थारू समुदायमा मात्र किन हुन्छ भन्ने लाग्ला, त्यो चाहिँ वंशानुगत कारणले। अर्को, आइसी कुन पुस्ताको कम्प्युटरसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 पाँचौँ, अप्सन नम्बर 2 दोस्रो, अप्सन नम्बर 3 तेस्रो, अप्सन नम्बर 4 चौथो। ल भन्नुहोस् त, आइसी भनेको चाहिँ इन्टिग्रेटेड सर्किट भन्छ है। इन्टिग्रेटेड सर्किटलाई चाहिँ सर्टकटमा आइसी भनेर भन्छ। आइसी कुन पुस्ताको कम्प्युटरसँग सम्बन्धित छ? ल भन्नुहोस् त, पाँचौँ, दोस्रो, यसै गरेर चाहिँ दोस्रो, तेस्रो र चौथो। अब यो चाहिँ पुस्ताहरू कम्प्युटरको जेनेरेसनलाई चाहिँ हामी पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ है, पाँच पुस्ताको जेनेरेसन अथवा पाँच जेनेरेसनको कम्प्युटर अथवा पाँचवटा पुस्ता भनेर कम्प्युटरको पुस्तालाई पाँचवटा पुस्तामा विभाजन गरेर हेर्छौँ। र तपाईँलाई प्रश्नले के भनेको छ भने आइसी भनेको छ। यो आइसी भनेको इन्टिग्रेटेड सर्किट भने हो है। आइसीलाई चाहिँ आइसीको पुरा रूप भनेको इन्टिग्रेटेड सर्किट भने हो है। सर्किट तपाईँहरूलाई CIRCUIT circuit, integrated circuit, यो भनेको आइसीको पुरा रूप। कम्प्युटरसँग सम्बन्धित आइसीको पुरा रूप के हो भनेर तपाईँलाई सोध्यो भने इन्टिग्रेटेड सर्किट भनेर भन्ने। र आइसी भनेको तेस्रो पुस्ताको कम्प्युटरसँग सम्बन्धित छ। दोस्रो, पहिलो भनेको भ्याक्युम ट्युब सबैलाई थाहा छ होइन। भ्याक्युम ट्युब भनेको पहिलो, भ्याक्युम ट्युब भनेको यो पहिलो फर्स्ट जेनेरेसनसँग सम्बन्धित छ। र दोस्रो पुस्ताकोसँग भनेको चाहिँ ट्रान्जिस्टर, यो चाहिँ प्रयोग भएका चिप्सहरू हुन् क्या साथीहरू है। यो भनेको ट्रान्जिस्टर भनेको दोस्रो, ट्रान्जिस्टर्स भनेको चाहिँ दोस्रो पुस्ताको कम्प्युटरमा ट्रान्जिस्टरको प्रयोग गरिएको थियो। र चौथो पुस्ताकोमा चाहिँ माइक्रो प्रोसेसरको प्रयोग गरियो। चौथोमा चाहिँ माइक्रो प्रोसेसरको प्रयोग गरियो। र पाँचौँमा चाहिँ अब एआईहरू छ, बायोचिप्सहरू छ, त्यो भनेको पाँचौँ है, बायोचिप्स। अनि त्यस्तै गरेर अब एआईको प्रयोग है, यो भनेको पाँचौँ पुस्ताको कम्प्युटरसँग सम्बन्धित छ। हेर्नुहोस् त, पहिलोमा भ्याक्युम ट्युब, दोस्रोमा ट्रान्जिस्टर, तेस्रोमा इन्टिग्रेटेड सर्किट, चौथोमा प्रयोग गरेको माइक्रो प्रोसेसर र पाँचौँमा बायोचिप्स। अब एआई इन्टिग्रेटेड चाहिँ के अरे इन्टेलिजेन्स होइन, यो भनेको चाहिँ पाँचौँ पुस्तामा भयो आर्टिफिसियल इन्टेलिजेन्स, त्यो भनेको चाहिँ पाँचौँमा भयो बायोचिप्स। अनि त्यसै गरी एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआईको पुरा रूप। अनि यो भनेको चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ पुस्ताको कम्प्युटरसँग सम्बन्धित। आइसी इन्टिग्रेटेड सर्किट भनेको तेस्रो पुस्ताको कम्प्युटरसँग सम्बन्धित छ। र तेस्रो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्नु पर्यो। आजको लागि 11औँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 तेस्रो है। ट्रान्जिस्टर भनेको दोस्रो हो। अगाडि बढौँ है त। ल 12औँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, 12औँ नम्बर प्रश्न के भन्यो? विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कहाँबाट भएको हो? अप्सन नम्बर 1 बेलायत, option number 2 France, option number 3 Italy, option number 4 America. विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कहाँबाट भएको? युट्युबबाट जोडिनुभएका साथीहरू लिङ्कलाई अरू साथीहरूलाई पुर्याउनुहोस् है। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस्। र हामी आजको लागि 12औँ नम्बर प्रश्नमा छौँ र प्रश्नले विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कहाँबाट भएको हो भनेर सोध्यो। ल सबैले कमेन्ट गर्नुहोस् त। पुनर्जागरण, पुनर्जाग्नु भने अब पुनर्जागरण भनेको छ पुनर्जागृति, पुनर्जाग्नु है। पुनर्जागरणको सुरुवात चाहिँ कहाँबाट भएको?
पुनर्जागरण भनेको विश्व इतिहाससँग सम्बन्धित छ अथवा विश्व इतिहास बोकेको 14औं शताब्दीमा इटालीबाट सुरु भएर 16औं शताब्दीमा युरोपभर फैलिएको थियो पुनर्जागरण। र पुनर्जागरण भनेको चाहिँ पुनः जाग्नु, यसको शाब्दिक अर्थ भनेको फेरि जाग्नु, पुनः जाग्नु भन्ने हुन्छ। र यसको सुरुवात कहाँदेखि भयो भनेको छ इटालीको फ्लोरेन्स सहरबाट है। इटालीको फ्लोरेन्स सहर, फ्लोरेन्स सहर, फ्लोरेन्स सहर, इटाली, फ्लोरेन्स सहर इटालीबाट सुरुवात भएको हो। इटाली 14औं शताब्दी है, 14औं शताब्दीमा सुरुवात भएको थियो। र यसको सही विकल्प भनेको Italy is the correct answer. इटालीको फ्लोरेन्स सहरबाट विश्व इतिहासमा पुनर्जागरण सुरुवात भयो। इटाली भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 इटाली है, पुनर्जागरण। र धेरैले बेलायत भन्नुभएको छ, बेलायत भनेको गौरवमय क्रान्ति। 13औं नम्बर प्रश्न, केरुङ सन्धि बेत्रावती सन्धि कुन राजाको पालामा भएको थियो? Option number 1 Ranbahadur Shah, option number 2 Bahadur Shah, option number 3 Pratap Singh Shah, option number 4 Prithvinarayan Shah. Kerung सन्धि र बेत्रावती सन्धि कुन राजाको पालामा भएको थियो? रणबहादुर शाह, बहादुर शाह, प्रताप सिंह शाह र पृथ्वीनारायण शाह। कमेन्ट गर्नुहोस्। केरुङ सन्धि र बेत्रावती सन्धि भनेको छ है। हेर्नुहोस् त, केरुङ सन्धि र बेत्रावती सन्धिको सन्दर्भमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा एउटा त मिति जान्नै पर्यो, केरुङ सन्धि कहिले भयो, बेत्रावती सन्धि कहिले भयो भन्ने कुरा। अनि त्यसपछि तपाईँहरूले कुन राजाको पालामा भएको भन्ने कुरा बुझिहाल्नुहुन्छ। 1846 र 1849, विक्रम सम्वत 1846मा भएको केरुङ सन्धि है। केरुङ सन्धि कहिले भएको थियो त? 1846मा भएको हो। अनि त्यस्तै गरेर विक्रम सम्वत 1849मा के भयो? बेत्रावती सन्धि भयो, बेत्रावती सन्धि। र यो दुईटै सन्धिहरू भनेको कसको पालामा भएको थियो त? रणबहादुर शाह, शाहवंशीय राजा रणबहादुर शाहको पालामा बेत्रावती सन्धि र केरुङ सन्धि भयो। र रणबहादुर शाह भनेका साथीहरूको मिलेको छ, मितिसहित जानुहोस् ल। विक्रम सम्वत 1846मा केरुङ सन्धि र विक्रम सम्वत 1849मा बेत्रावती सन्धि भएको रणबहादुर शाहको पालामा हो। रणबहादुर शाह भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस् ल। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प Ranbahadur Shah is the correct answer. र गणेशजी लगायत सही विकल्प दिनुहुने सबैजना साथीलाई बधाई छ। 56 प्लस साथीले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। ए गणेशजी, सागरजी लगायत सबैजना साथीहरूलाई चाहिँ बधाई छ। 56 many participant have give the correct answer, congratulation to all. Then आजको लागि 14औं नम्बर प्रश्नतिर लागौँ। हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था कुन हो? Option number 1 CITES, option number 2 विश्व स्वास्थ्य सङ्गठन, अप्सन नम्बर 3 विश्व बैंक, अप्सन नम्बर 4 ब्रुटल्यान्ड। हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था कुन हो त? साइटिस हो कि विश्व स्वास्थ्य सङ्गठन हो कि विश्व बैंक हो कि ब्रुटल्यान्ड हो त? धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। हाम्रो साझा भविष्य अथवा यसलाई चाहिँ our common future भनेर भन्छ। यो किन महत्त्वपूर्ण छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ। यसको सर थोरै यसको जानकारी मैले तपाईँलाई गराएँ। हेर्नुहोस् त, हाम्रो साझा भविष्य अथवा चाहिँ our common future भनेर भन्छ। Our common future है, हाम्रो साझा भविष्य our common future भनेर भन्छ। हाम्रो साझा भविष्य our common future भनेको चाहिँ दिगो विकासको परिभाषा गरेको अथवा दिगो विकासको अवधारणा ल्याएको प्रख्यात प्रतिवेदनको नाम our common future हो। र यो कहिले प्रकाशन गरिएको थियो त? 1987मा है, एडी 1987मा चाहिँ यो प्रकाशन गरिएको हो our common future. र यसले चाहिँ दिगो विकास सस्टेनेबल डेभलपमेन्टलाई परिभाषा गरेको थियो। दिगो विकास अथवा सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ वर्तमान आवश्यकता अथवा वर्तमान चाहिँ आवश्यकता पुरा गर, भविष्यको चाहिँ पुस्ताहरूले चाहिँ आफ्नो आवश्यकता पुरा गर्न सक्ने क्षमतासँग सम्झौता नगरिकन वर्तमान आवश्यकता पुरा गर अथवा वर्तमान रूपमा विकास गर भनेर our common future, हाम्रो साझा भविष्य नामक प्रख्यात प्रतिवेदनले चाहिँ भनेको थियो। र यो प्रख्यात प्रतिवेदन सार्वजनिक गर्ने संस्था भनेको ब्रुटल्यान्ड कमिसन, ब्रुटल्यान्ड हो है। ल, ब्रुटल्यान्ड भनेका साथीहरूको मिलेको छ। यो चाहिँ 1987मा सार्वजनिक भएको। यसलाई चाहिँ यो केसँग सम्बन्धित छ? दिगो विकाससँग, सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासको अवधारणा ल्याउने, कन्सेप्ट ल्याउने चाहिँ संस्था हो है। ल, ब्रुटल्यान्ड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 ब्रुटल्यान्ड। अगाडि बढौँ है त र 15 नम्बर प्रश्नतिर लागौँ र रञ्जनाजी लगायत सम्पूर्ण साथीलाई बधाई छ 14 नम्बर प्रश्नको लागि। र 15 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। भारतपछि नेपालले दौत्य सम्बन्ध स्थापना गरेको सार्क मुलुक कुन हो? Option number 1 Sri Lanka, option number 2 Bhutan, option number 3 Bangladesh, option number 4 Pakistan. ल भन्नुहोस् त, भारतपछि नेपालले दौत्य सम्बन्ध, यो चाहिँ खरिदारलाई गत वर्ष सोधेको थियो, यो चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेका मुलुकहरूको, सार्क मुलुकहरूको उपयुक्त क्रम मिलाउनुहोस् भनेर, र विकल्पमा चाहिँ श्रीलङ्का, भुटान, बङ्गलादेश र पाकिस्तान गरेर चारवटा विकल्प दियो। सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नु, श्रीलङ्का हो कि भुटान हो कि बङ्गलादेश हो कि पाकिस्तान हो त? धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ। भारतपछि नेपालले दौत्य सम्बन्ध स्थापना गरेको सार्क मुलुक भनेको श्रीलङ्का हो। र यसको मैले क्रम अनुसार नै लेखाइदिन्छु र कसरी सम्झिने पनि भन्छु। त्योभन्दा अगाडि थोरै साथीहरूलाई चाहिँ मैले एउटा जानकारी दिएँ। हेर्नुहोस् त, तपाईँहरूले यहाँ स्क्रिनमा देखिरहनु भएको युट्युब च्यानल है, तपाईँले यहाँ स्क्रिनमा देखिरहनु भएको युट्युब च्यानल अब एकदमै नियरेस्ट करिब करिब 1500-1600 मात्रै आवश्यक छ 100K को लागि। त्यो चाहिँ 1-2 हप्तामै पुग्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु तपाईँहरूले चाहिँ गरिरहनु भएको युट्युबलाई ग्रो देखेर। र यदि तपाईँहरू पनि युट्युब च्यानलमा जोडिनु भएको छैन भने युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला ताकि तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ होइन। र यसरी यहाँ सब्सक्राइब गर्ने र यसरी यहाँ बेल आइकन चाहिँ क्लिक गर्नुहोला, नोटिफिकेसन आउँछ, सजिलो हुन्छ। र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि अहिले नै युट्युबमा गएर यसलाई चाहिँ यसमा जोडिनुहोस्। यहाँ पनि यसरी अहिले युट्युबमा पनि लाइभ भइरहेको हुन्छ, हेर्नुहोस् युट्युबमा पनि लाइभ भएको हुन्छ, तपाईँहरू युट्युबबाट जोडिँदा पनि हुन्छ है। र त्यो कारणले गर्दा छिट्टै हामी 100K पुग्यो भने मैले तपाईँहरूलाई प्रमिस गरेको छु, मैले जिके अहिलेसम्म बुझेको, मेरो नलेजले भएसम्म, बुझेसम्म, अनुभव भएसम्म तपाईँलाई गर्ने कमी कमजोरी के हो र यसै गरेर के कुरा गर्ने, के नगर्ने, कसरी सम्झिने, कसरी चाहिँ जिके स्ट्रङ बनाउने भन्ने कुरा आइडिया सहितको एकदमै बबाल भिडियो लिएर आउनेछु र त्यसका लागि प्रतीक्षा गर्नुहोला। मैले एकदमै अध्ययन गरिरहेको छु त्यसको लागि चाहिँ कसरी बेस्ट गर्न सकिन्छ, दिन सकिन्छ भन्ने कुरा। र 100K पुग्यो भने मैले अन्य पनि युट्युबमा क्रमिक रूपमा अन्य भिडियोहरू पनि जिकेका हाल्नेछु है। त्यसका लागि चाहिँ तपाईँहरू यदि युट्युबमा जोडिनु भएको छैन भने तपाईँहरूकै लागि हाल्ने हो भिडियो होइन, जिकेका भिडियोहरू हाल्ने हो। यति छोटो समयमा पनि यो तपाईँहरूले गरिरहनु भएको मायाका लागि धेरै धेरै धन्यवाद होइन। र अब छिट्टै हामी 100K का साथ चाहिँ सिल्भर प्ले बटनका साथ खुसियाली साट्नुपर्छ। र त्यति मात्रै नभएर मैले बुकको पनि मैले आफ्नो जिके किङ, जिके मास्टर लगायतका सङ्गठित संस्था लगायतका बुकहरूको चाहिँ करिब करिब तपाईँहरूलाई 15,000 जतिको चाहिँ बुकको गिभ अवे पनि गर्छु तपाईँहरूलाई है। यही लाइभमा एकदमै फेयर रूपमा जति पनि साथीहरू सहभागी जनाउनुहुन्छ, राम्रो गर्ने साथीहरूका लागि चाहिँ मैले मेरो तर्फबाट गर्ने सहयोग गर्छु है त। र त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। यदि जोडिनु भएको छैन भने जोडिनुहोस्। र साथसाथै अब अर्को 15 नम्बर प्रश्न विकल्पमा हेर्नुहोस् त, भारतपछि नेपालको दौत्य सम्बन्ध स्थापना गरेको सार्क मुलुक कुन हो भनेको छ। अब यसलाई सम्झिने तरिका भनेको चाहिँ भाषा पिए बम भोले भनेर सम्झिनु पर्यो है। भाषा पिए बम भोले भनेर सम्झिनु पर्यो। यो चाहिँ क्रम अनुसार भाषा पिए बम भोले भनेको भाबाट भारत, यसै गरी सबाट श्रीलङ्का है, श्रीलङ्का, अनि त्यस्तै गरी पीबाट पाकिस्तान, पाकिस्तान, एबाट अफगानिस्तान, हेर्नुहोस् है अफगानिस्तान, अनि त्यस्तै गरेर अर्को बबाट बङ्गलादेश, बङ्गलादेश, अनि त्यस्तै गरी मबाट मालदिप्स, मालदिप्स, र यसै गरी भबाट भुटान।
नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सार्कका कन्ट्रीहरू पहिलोदेखि अन्तिमसम्म यो क्रमअनुसार हो। क्रमअनुसार सोध्छ तपाईँलाई। भारत भनेको पहिलो हो, नो डाउट होइन। अनि त्यस्तै गरेर चाहिँ भुटान भनेको के रहेछ? अन्तिम रहेछ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम सार्क कन्ट्री भनेको भुटान र पहिलो भनेको भारत। र प्रश्नले भारतपछि नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेको सार्क मुलुक कुन हो भनेको कारणले गर्दा Sri Lanka is the correct answer। ल के छ अब साथीहरूले सञ्चारको अन्तिम चरण फिडब्याक। तपाईहरुलाई आजको सेसन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। र तपाईहरुका लागि चाहिँ एकदमै मेहनत गरेर यसरी निःशुल्क रूपमा फिडब्याक भइरहेको छ, साथीहरूलाई जानकारी पनि दिनुहोला। र जिकेको लेभल इम्प्रुभ अवश्य पनि भइरहेको छ भन्ने कुरामा म विश्वस्त छु। र हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनु होला। र साथसाथै नासोको शिक्षक सेवा आयोगतर्फ चाहिँ माध्यमिक तहको विज्ञापन भइसकेको अवस्था छ। यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने फिजिकल माध्यम र अनलाइन दुवै माध्यमबाट तयारी कक्षाहरू एम्बिसन गुरुमा धमाधम सञ्चालन भइरहेका छन्। तपाईँहरूलाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगतर्फ यसै गरेर चाहिँ लोकसेवा आयोगतर्फ नासु खरदार अफिसर तयारी गरिरहनु भएको छ। यदि तयारी कक्षा चाहिन्छ भने विभिन्न पत्रका तयारी कक्षाहरू भइरहेका छन् होइन। र एनइएको पनि तयारी कक्षा भइ नै रहेको छ। यदि तपाईँलाई चाहिन्छ भने साथीहरू चाहिँ एम्बिसन गुरुमा जोडिन सक्नुहुनेछ। ल ओके, सबैजना साथीहरू यति चाहिँ तपाईँहरूको मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद, किनकि तपाईँहरूको कमेन्ट देखेरै यसरी चाहिँ ऊर्जा मिल्ने हो होइन। र यसरी निःशुल्क रूपमा फ्री अफ कस्ट ल्याउने चाहिँ हौसला मिल्ने हो। ल सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। अब भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।